अखिल नेपाल फुटबल संघ एन्फाले मंसिर 13 गते सुरु हुने गरी 6 महिना लामो ए डिभिजन लिग सञ्चालन गर्ने घोषणा गरे पनि अहिलेकै अवस्थामा त्यो चुनौतीपूर्ण देखिएको छ। एकातिर बजेट अभाव छ भने अर्कातिर अन्तर्राष्ट्रिय फुटबल महासंघ फिफाबाट आएको बजेट खर्च गर्ने कार्ययोजना पनि एन्फासँग छैन। यसले लामो विवाद पश्चात आएको एन्फा नेतृत्वसँग फुटबल विकासको कार्ययोजना नै नभएको समेत पुष्टि गर्छ।
लिगका लागि एन्फाले ए डिभिजनका 14 क्लबलाई तयारी खर्च बापत 20 लाखका दरले रकम दिने भनेको छ। बी र सी डिभिजनलाई पनि तयारी खर्च उपलब्ध गराउने भनिएको छ। लिग तयारी, पुरस्कार र अरू खर्च गरेर 6 करोड रुपैयाँ भन्दा माथिको बजेट आवश्यक पर्छ। अहिले त एन्फासँग बलियो प्रायोजक पनि छैन। यस्तो अवस्थामा भनेको जस्तो लिग सञ्चालन चुनौतीपूर्ण छ। त्यसमाथि फिफाले एन्फालाई गर्ने वार्षिक सहयोग राशिको अझै टुङ्गो लागेको छैन। यस वर्ष दिने भनिएको 15 लाख अमेरिकी डलर अनिश्चित नै छ। कारण एन्फाले रकम खर्च गर्ने कार्ययोजना नै बनाएको छैन। एन्फा पदाधिकारी स्वयं बजेट आउनेमा समस्या नरहेको, बरु खर्च गर्ने कार्ययोजना नभएको सुनाउँछन्।
6 महिना लामो लिग गर्नु भनेको छ, 90 दिनको चाहिँ 90वटा म्याच गराउनु भनेको छ। अब नेसनल टिमले पनि अब 4वटा फ्रेन्डली म्याच इन्टरनेसनल कम्पिटिसनहरू खेल्नु पर्ने क्राइटेरिया राखेको छ भन्दाखेरि त्यो पुरा गर्दै गएपछि हामीले चाहिँ ती पैसाहरू चाहिँ पाउँछौँ होइन। त्यसैले त्यो सबै पाउनु पनि सक्छौँ हामीले, अब पुरा गर्न सकेनौँ भनेदेखि गुमाउनु पनि सक्छौँ।
वार्षिक क्यालेन्डर, ग्रासरुट कार्यक्रम, पूर्वाधार निर्माण, शीर्ष डिभिजनको लिगको संरचना र निश्चित उद्देश्य आदि एउटा सफल फुटबल सङ्घमा हुनुपर्ने आधारभूत कुरा हुन्। तर त्यसअनुसार के केमा कसरी खर्च गर्ने भन्ने कार्ययोजना पनि हुनुपर्छ। जबकि एन्फा महासचिव नै खर्च गर्ने कार्ययोजना नै नभएको बताइरहेका छन्। यसले आलोचकहरूलाई टिप्पणी गर्ने मौका मिलेको छ।
पहिले नै यतिमा यति लाग्छ, यतिमा यति लाग्छ भनेर पठाइसकेपछि ढुक्क भएर त अब त्यो अब कुल माइन्डले चाहिँ अब म्यानेजमेन्टले गर्नुपर्ने कार्य हो। त्यहाँ उहाँहरू अब खै अब के गर्नु भएको छ त्यसमा पनि मलाई थाहा भएन।
फिफाले सहायता राशि उपलब्ध गराउन पुरुष र महिला लिग 6 महिना चल्नुपर्ने, वर्षमा 4वटा अन्तर्राष्ट्रिय मैत्रीपूर्ण स्पर्धामा सहभागी हुनुपर्ने लगायत 10वटा शर्त अगाडि सारेको छ। एन्फाले भने स्थानीय प्रायोजकबाटै लिगलाई पुग्ने रकम उठाउने पनि दावी गरेको छ।
हामीले चाहिँ यसपालि चाहिँ फिफा र एएफसीको थोरै पैसा चलाएर अरू चाहिँ आर्थिक सहयोग जुटाएर लिग गर्ने कि भन्ने सोचमा चाहिँ छौँ हामी। अब त्यसैका लागि चाहिँ हामी तयारी गर्दैछौँ होइन। त्यो भएको हुँदा चाहिँ अब हामीले हामीलाई सहयोग गर्ने निकायहरूसँग चाहिँ हामी चाहिँ कुरा गरिरहेको छौँ।
कर्मा छिरिङ शेर्पा नेतृत्वको एन्फा गत सिजन रेलिगेसन बिनाको लिग गरेर आलोचित भएको थियो। अहिले भने बजेट खर्च गर्ने स्पष्ट कार्ययोजना नै नहुनुले एन्फा नेतृत्वको भूमिका र क्षमतामाथि प्रश्न उठेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरी र हेमन्त कटवालका साथमा खेलकुद ब्युरोको रिपोर्ट।